मधेसीको लिङ्ग ढोगेर नेपाली चेलीहरूलाई धर्म हुन्छ? बेसीलाई निःशुल्क खुवाएको छौँ भनेर त्यो जनबोली सुनियो,
हो
हो कि भन्नुहोस् त।
हो।
अब अर्को कुरा बुझ्नुहोस्, अन्त्य जाउँ है, तपाईँले नसोधेको प्रश्न भन्नुपर्ने हुन्छ। अनेक कुतर्क हरेक खालले चाहिँ गरिराखेको अवस्था हो अहिले। त्यो जुन उडिसा भन्ने ठाउँ है, त्यो उडिसा भन्ने ठाउँमा जुन कलेजमा भएको घटना दुःखदायी पीडादायी होइन, हामी आम नेपाली जनमानसमा पीडा दुःख वेदना भएको छ। उहाँको डेड बडी समेत भेटिएको अवस्था हो र डेड बडी पनि उहाँको परीक्षणमा लगिएको छ र उहाँको सर्वप्रथम त उहाँको आत्माले चिर शान्ति पाओस् र उहाँका आमा बुबा आफन्तजनहरूप्रति धैर्य धारण गर्ने एउटा शक्ति मिलोस् भन्दै अब हजुरले सोधेको प्रश्नमा जाउँ है। भारतले के मात्रै भन्यो थाहा छ? त्यति मात्रै होइन, के भन्यो भने त्यहाँका जनबोलीबाट, जनबोली भन्नुहोस् है, जनबोली तेरो नेपालको बजेटभन्दा बेसी धेरै 40 लाख विद्यार्थीलाई निःशुल्क खाना दिएको छौँ भनेर समेत भन्यो है।
हो हो हो
अब त्यो कति निच शब्द होला, हामी नेपाली कति हेपेका रहेछौँ भन्ने कुरा यहाँबाट बुझ्नुहोस्।
हो।
अब अर्को कुरा बुझ्नुहोस्, तपाईँले नसोधेको प्रश्न, भारतले नपत्याउँदो तरिकाले हेपिराखेको हुन्छ, आजदेखि होइन सदियौँदेखि नै हो। तपाईँलाई कहाँ लानुपर्छ भने एउटा प्राकृतिक जुन चेलीको त्यहाँ आत्महत्या भयो भन्ने कुरा छ, त्यो त अब अदालतले जानकारहरूले भोलि त्यसको रिपोर्ट आउला। अहिले भारत झुकिसकेको छ हजुर त्यसको विषयमा। राष्ट्रिय
कसरी झुक्यो भन्नुहुन्छ? यति बेला त विद्यार्थीहरूलाई तिमीहरू नबोला, तिमीहरू जहाँ छ त्यहाँबाट फर्केर आओ, हामी हेर्छौँ भनिरहेका छन्।
होइन, ठिक छ। त्यसको अब के पनि मिडियामा आइराखेको छ भने अहिले स्टुडेन्टहरू चाहिँ कलेजमा फर्किसकेको अवस्था हो। यसले अन्तर्राष्ट्रिय स्तरमा समेत पनि तपाईँको एउटा तहल्का मचाएको अवस्था हो। र हामी नेपाली जति दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सबै विद्यार्थीहरू होइन, सबै नै हामी चाहिँ अहिले स्तब्ध भएका छौँ। यो दुःखदायी घटना छ। एकजना कुनै व्यक्तिले उहाँलाई चाहिँ तपाईँको उहाँको प्रेम सम्बन्धको बारेमा पनि भिडियो पनि बाहिरिसकेको छ होइन। धेरै अब धाक धम्की होइन, उहाँको अब जुन त्यो सम्बन्धले चाहिँ तपाईँको मृत्युसम्मको सैयामा पुर्याएको अवस्था हो। ती जुन विद्यार्थी पनि पक्राउ परिसकेको अवस्था पनि हो अहिले होइन।
ए अहिले पक्राउ परिसक्नु भयो।
हो, यो सबै कुरा आवेशमा बोलेर मात्रै पनि हुँदैन होइन, सत्यमा टेकेर पनि बोल्नुपर्छ।
हो।
अहिले यो जुन प्राकृतिक चेलीको विषयमा भारत झुकिसकेको अवस्था हो। अब तपाईँ हामीले बुझ्नु के पर्छ थाहा छ? अन्त कहीँ जानु पर्दैन क्या हामीले। यो पर्सि शिवरात्रिमा नाङ्गा जोगी आउँछ, नाङ्गै है, नाङ्गै जोगी आउँछ र यहाँका भयभरका चेलीबेटीलाई है नाङ्गै लिङ्ग ढोगाउँछ।
हो।
अनि यहाँका चेलीबेटीहरू लिङ्गमा नमः शिवाय भनेर लिङ्ग ढोगेर है के गरे,
के गरे भनिदिनुहोस्,
मधेसीको लिङ्ग ढोगेर नेपाली चेलीहरूलाई धर्म हुन्छ?
हुँदैन।
हुन्छ? तपाईँ आफै भन्नुहोस् त, त्यो के गरेको? त्यो त हेपेको होला नि,
कसको ढोगेर हुन्छ त भन्नुहोस् न।
बरु आफ्नै श्रीमानको ढोग्दा धर्म होला नि होइन। अब भारतको मधेसीको लिङ्ग ढोग्नलाई नेपाली चेलीहरू लाइन लाग्छन्। अझ त्यो लिङ्गमा घन्टा झुन्डिएको छ, त्यो घन्टा नि बजाउँछन्, यसो छोरा ढोग्छन्। अनि त्यो हेपेको हो कि हेपेको हो त? त्यो के हो त?
आफै जान जान हेपिएको
अनि हेपेको होइन त। अनि मलाई भारतले हेप्यो भन्छ।
होइन।
भारतको लिङ्गै ढोग्न पछाडि पर्दैन नेपाली चेलीहरू। अब यहाँ आउनु लाग्यो पर्छ, शिवरात्रि कहिले हो है, यसै लाइन बस्छन्। अब अनि धर्म गरेको रे, मधेसीको लिङ्ग ढोगेर धर्म हुन्छ?
ती चेलीलाई के छ त हजुरको सन्देश?
मेरो सन्देश मधेसीको लिङ्ग ढोग्नुभन्दा आफ्नै कोहीको ढोग, त्यो चाहिँ धर्म होला होइन। अब मधेसीको लिङ्ग ढोगेर खुब धर्म गरी भनेर ओठा लाली लाएर होइन धर्म गरेर आएको भनेर अनि यो कसले हेप्या हो त? हेपेको कि हेपेको हो?
तपाईँ आफै भन्नुहोस्, हेपेको कि हेपेको?
आफै हेपिएको।
हेपेको होइन। अब अर्को कुरा बुझ्नुहोस्, 40,000 तेरो देशको बजेटभन्दा धेरै त तेरो देशको विद्यार्थीलाई हामीले यहाँ 40,000 भन्दा बेसीलाई निःशुल्क खुवाएको छौँ भनेर त्यो जनबोली सुनियो,
हो
हो कि भन्नुहोस् त। अब अर्को कुरा बुझ्नुहोस्, अन्त्य जाउँ है, तपाईँले नसोधेको प्रश्न भन्नुपर्ने हुन्छ। राजा महेन्द्र राष्ट्रवादी हुन्, किन हुन् थाहा छ? किन हो भने भारतले राजा महेन्द्रलाई के भन्यो भने नेपाल र भारत एउटै बनाऊ भनेर भनिसकेपछि, छोटोमा भनेको लामो छ यसको व्याख्या, छोटोमा भन्दा हुन्छ भन्यो भने राजाले हुन्छ त भन्नुभयो, कसरी हुन्छ त? कसरी हुन्छ भनेपछि यो भारतको राष्ट्रपति भवनमा होइन चाहिँ नेपालको झन्डा राख्नुपर्छ अनि एउटै हुन्छ, एउटै गरौँ भनेर राजा महेन्द्रले भने। यो देशको राष्ट्रवादी नेता, दूरदर्शी नेता भनेको राजा महेन्द्र हुन्। उनले देशमाथि कति माया, कति प्रेम, कति सद्भाव रहेछ भन्ने कुरा तपाईँले त्यहाँनिर बुझ्नुपर्छ। सच्चा कम्युनिस्ट भनेको राजा महेन्द्र हो। म राजावादी होइन फेरि यसो भनिरहँदा, राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ मान्छेले। चितवनमा तपाईँको नौपाती मकैको बिउ, एकल गोरु,
होइन, त्यो प्रसङ्ग भन्दा पनि विशेष गरी हामी यति बेला
म आइहाल्छु त्यहाँनिर के, नौपाती मकैको बिउ, एकल गोरु र तपाईँको 3 मोडदाम तिरोभरो लिएर बस्ती बसाएको चितवन, आज चितवन हेर्नुहोस् त हो। यसो भएर राष्ट्रप्रेमी जनता नागरिकले हामी पहिला अहिले रैती छौँ, रैतीलाई भारतले जे पनि गर्छ, रैतीलाई भारतले जे पनि गर्छ।
त्यसको मतलब हामीले सहेर बस्नु पर्यो
यसको मतलब तपाईँ सर भन्नु पर्यो, तपाईँले लिङ्गै ढोक्न जान्ने नसहे कसले सहन्छ त?
होइन? हामीले विशेष गरी यति बेला प्रकृति लम्सालले न्याय पाउलान् या नपाउलान्, उनीलाई न्याय माग्दै गर्दा विद्यार्थीमाथि भएको अत्याचारको छानबिन हुन्छ कि हुँदैन भन्ने
न्याय पाउनुपर्छ, होइन, न्याय पाउनुपर्छ। नेपालका विद्यार्थीहरूले आन्दोलन उठाइरहनु भएको छ, संसदमा कुरा उठिसकेको छ, कुरा उठाउन पनि दिँदैन अब संसदभित्र, होइन?
हो
अब बोल्ने धरो त त्यही संसद होला नि, अरूको त सडकको त आवाज कहाँ सुनिन्छ र यहाँ, होइन?
हो।
त्यसो हुँदा यो सरकार चाहिँ नेपालको सरकारले आजसम्म जुनै सरकार जाओस् यो त्यो भन्ने नै होइन,
डाक्टर साहब, यो पनि त होला नि, हामी ठिक छ राजसभामाथि आश गर्छौँ, भरोसा गर्छौँ, युवा पुस्तालाई हामी सम्मान गर्छौँ, उहाँले संसद भवनभित्र जसरी प्रश्न उठाउनु भयो त्यो हामीलाई स्वागतयोग्य छ। तर हिजो उपचार नहुँदा राजसभाका केही साथीहरू पनि त जानुभएको छ इन्डियामै गएर पनि यो विषय उठाउन सक्ला नि, त्यो भयो भने त सुनमा सुगन्ध होला नि त, यो पनि सल्लाह दिन सकेला
होइन? त्यो हाइपोथेटिकल कुरा गरेर मिडियाबाजी गरेर मात्रै त म जतिको मान्छेले चाहिँ पत्याउँदिनँ, होइन?
होइन?
कुरा बुझ्नु न, उहाँहरू जानुभयो आफ्नो ठाउँमा, होइन?
आफ्नो
जस लिन जानुभयो होला, के गर्न जानुभयो होला, राज्य सत्ताले हेर्नु पर्यो नि, सरकारले हेर्नु पर्यो नि, होइन? कुनै एउटा पार्टीको व्यक्ति गरेर त त्यो एउटा जस लिने मात्रै हो, त्यसले केही गर्दैन हजुर, त्यसले केही गर्दैन। राष्ट्र राष्ट्रको हो, कूटनीतिक सम्बन्ध गरेर छिटोभन्दा छिटो यसको चाहिँ निराकरण गर्नु पर्यो नि।
होइन, राज्यले नगरेको ठाउँमा कहिलेकाहीँ मिडियाले गरेर गएका छन् केही समाजसेवी।
बरु मिडिया चाहिँ प्लस पोइन्ट हो, मिडिया भनेको चाहिँ प्लस पोइन्ट हो। आज हजुरहरू हुनुहुन्छ र मैले त्यो प्रकृति चेलीको बारेमा चाहिँ अन्तर्वार्ता लिन दिन बोल्न पाइयो, हजुर नभएको त पाइँदैन थियो नि त।
हो,
यसो भएर पनि म मिडियाप्रति चाहिँ सम्मान नै गर्छु, जहिले सम्मान गर्छु, कदर गर्छु, इज्जत गर्छु, हजुर नै भएर।
मेरो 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 प्रश्नको आशय पनि यही हो कि भोलि परेको खण्डमा डाक्टर हिरालाल साहब तपाईँ हुनुहुन्छ र तपाईँको पछि पछि हामी क्यामेरा लिएर गयौँ भने ती चेलीलाई न्याय पाउनेसम्म त हामी बोल्न सक्छौँ, जान सक्छौँ नि।
न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ। यो प्राकृतिक चेलीको हो, न्याय दिनको निमित्त राज्यले नै परराष्ट्र मन्त्रालय मार्फत एमएसी छ नि लैन्चरमा, त्यो एमएसी मार्फत कूटनीतिक सम्बन्ध अगाडि बढाएर छिटोभन्दा छिटो छिटोभन्दा छिटो त्यहाँ रहेका विद्यार्थीहरूलाई होइन संरक्षण गर्दै हिजोको पठन पाठन जे हो त्यो अगाडि बढाउँदै होइन ती प्राकृतिक चेलीलाई न्याय दिनुपर्छ। राज्य आफै लाग्नुपर्छ, कुनै एउटा पार्टीको दुईजना मान्छे लागेर हुँदैन। यो राज्यले जिम्मा लिनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ।
हो
र हजुरहरूको जस्तो यो मिडियाले नै भएर नै यहाँसम्म आइपुग्या हो, नभए त यो सम्भव छैन नि, होइन?
हो, छैन।
पहिला जस्तो होइन नि अहिले त।
अब हामी एक हिसाबले हेर्ने हो भने भारतका लगभग 40% भन्दा धेरै त नेपालले व्यापारको रूपमा भारतलाई सघाइरहेको छ। त्यो हिसाबले पनि सम्पूर्ण नाकाबन्दी लगाउने, भारतीय सिनेमाहरू बन्द गर्ने जस्ता हामी आफ्नो कदमबाट चाल्न सक्ने कदम चाल्यो भने त भोलि।
हजुर।